नरसिंहकोट मिडिया हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक स्वागत छ। हामीहरू चाहिँ यति बेला निसीखोला गाउँपालिका वडा नम्बर 2 जुग्जा खोलामा छौँ। हाम्रो निसीखोला गाउँपालिका वडा नम्बर 2 का एकदमै शालीन अनि अनुशासित खेलाडी उहाँको चाहिँ आज अन्तिम खेल खिचेको छौँ हामीले। उहाँ चाहिँ हाम्रो यो खेल क्षेत्रलाई बिट मार्दै वैदेशिक यात्राको लागि जापान जाँदै हुनुहुन्छ। ल थमप्रकाश छन्त्याल हुनुहुन्छ। थमप्रकाश भाइ, हजुर जापान जाँदै हुनुहुन्छ।
नमस्कार।
यहाँ आज चाहिँ अन्तिम खेल खेल्नु भएको छ। अब चाहिँ तपाईँलाई नेपालमा फेरि के कति समयपछि देख्न सकिन्छ खेलको लागि?
अब भन्नुपर्दा अब 4-5 वर्षपछि देख्न सक्नुहुन्छ।
हजुर, जापानमा गएर पनि सायद खेल्नुहुन्छ होला।
हजुर, सायद क्लबमा रेशम छन्त्याल दाइले बोलाउनु भएको छ, समय मिल्यो भने खेल्न जान सक्छु।
हजुर, ए अनि तपाईँ चाहिँ निसीखोला गाउँपालिका वडा नम्बर 2 लाई चाहिँ अनि त्यसपछि निसीखोला गाउँपालिकालाई धेरै योगदान दिनुभएको छ खेल क्षेत्रबाट। यो खेल क्षेत्रलाई छोडेर विदेश जाँदै गर्दा हजुरको मनमा के कस्ता कुराहरू आइरहेका छन्?
अब जान त मन थिएन, रमाइलो यतै छ गाउँघरमा भलिबलमा।
हजुर
अब बाध्यता छ, बल खेलेर मात्र नहुने, यस्तै छ अब खेलाडी।
हजुर हजुर। पछिल्लो समय धेरै राम्रा राम्रा खेलाडीहरू खेल क्षेत्रलाई छोडेर वैदेशिक रोजगारका लागि विदेश जाने एकदमै घुइँचो बढिरहेको छ। तपाईँ पनि जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब वडाले, पालिकाले, देशले, प्रदेशले गर्ने त त्यही हुन्थ्यो। अब छैन केही नि, घर नेपाल बसेर काम छैन, त्यही भएर परिवारको फ्यामिली अब हेर्न पर्यो,
हजुर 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 भनेपछि भलिबल क्षेत्रबाट नेपालमा चाहिँ त्यति राम्रो छैन होइन?
छैन।
ल, धेरै धेरै धन्यवाद छ, तपाईँसँग छोटो मिठो कुरा गर्ने मौका पाइयो। हामीहरू चाहिँ अनलाइनमा पनि कुरा गर्दै गर्नेछौँ र तपाईँको निसीखोला गाउँपालिकालाई चाहिँ एकदम ठुलो अभाव हुनेछ तपाईँले छोडेर जाँदाखेरि होइन?
हुन्छ।
अब नयाँ खेल्ने भाइहरूको लागि केही भन्न चाहनुहुन्छ?
अब नयाँ खेल्ने भाइहरूलाई त अब देश प्रगति गर्दै जानु, यस्तै ठिक छ।
हजुर,
भाइहरूको खेल पनि कम्प्लिट गर्ने ठाउँ छैन।
ल ल राम्रो, तपाईँको वैदेशिक यात्रा सफल रहोस्। विदेशमा गएपछि सबै कुरा भने जस्तो होस्, सोचे जस्तो होस्। तपाईँलाई चाहिँ धेरै धेरै बधाई छ।
धन्यवाद।
धन्यवाद।